ओ झोला ल्याउँछ दाइ गएर।
झोला छैन यार।
त्यतिकै बोकेर हिँडाउ न ऊ।
यार ऊ यहीँ थियो, त्यहाँबाट फेरि छेक्दा छेक्दा यता यार।
हाम्रो अलमिक्स टिमको साथीहरूले चाहिँ अहिले यहाँ धामन सर्प रेस्क्यु गर्दै हुनुहुन्छ, उद्धार गर्दै हुनुहुन्छ। धामन हो र यो?
धामनै हो, कालो छ यार यो।
कालो न कालो छ। के खाँदै थियो?
यसले खाना चाहिँ खोज्दै थियो क्या, ऊ यहाँ चाहिँ निकै रुपियाँले उ गरौँ होइन।
बोकेर हिँडाउ न।
च्याउनु बोकेर बोक।
यहाँ छिरेको भए कहाँ नसक्ने नि यार।
त्यही त झन् यस्तो खाली नै रहेछ यो।
यता बोकेर ल्याऊ। के हो त, हिलो लागेको कि कुटेको जस्तो?
हिलो हिलो
होइन होइन, कुट्या छैन,
हिलो लागेको
के भन्दैछ त्यहाँ?
देखेन है के हो।
अलिक देखेन। बुढा आएन प्रेम बुढा?
प्रेम बुढा ड्युटीमा होला हौ।
ए म त बुढा पो आउँछन् होला भनेर।
हिँड्न अगाडि। खाइराखेको रहेछ नि के जस्तो छ त। ऊ त्यहाँ हो, नहलाउ न। धामन सर्प हो सर।
हो त, धामन हो त।
अनि यो त धानबारीमै छोड्दा हुन्थेन,
धानबारीमा भन्दा नि लगेर जङ्गलमै छोडौँ होला।
कहाँ छोड्नु यसलाई? जङ्गलमा? जङ्गलमा।
बोरा ल्याएन।
अहिले यसले छोडी पठाउँछ, अहिले त्यो आयो भने
टोक्नु बन्दै खोजेको छैन अहिले।
सक्दैन नि, अब संरक्षण गर्ने भयो भन नि त।
कान्छाले घेरेको घेरे।
कान्छाले पनि देखेको
अँ
फोन गरेर बोलायो होला।
अँ, खोइ बोरा भेटेन।
मात्र मात्रै दुलो भएको बोरा के हो?
ऊ त्यो के अरे हेर्नु सक्नु भएन, कहाँ पो लुक्नु जानु भएछ।
कता जानुभयो?
के हुनुहुन्छ भित्र?
भित्र।
डराउनुहुन्छ नि
के हटेको हुन्छ अहिले देख्यो भने त। पक्रने तरिका त त्यस्तो पो रहेछ, पुच्छरमा समातेर। ओइ भाइ, मलाई डर लाग्छ।
के
ओइ।
लानु।
दुलै दुलै भएको छ।
दुलो खाएको छ क्या?
खाएको छ।
खाएको छ भेगु दाइ के
अँ
उता उयो खेततिर घाँस काट्नु पर्यो भने सर्प हुन्छ त।
कहाँबाट ल्याउनु भयो अनि?
खेतमा थियो।
ए हाम्रो खेतमा थियो तल।
ए अनि बोलाएको?
अल्लाहको झोलामा मिलिन्छ।
यो पो हिँड्छ होला, डढे हो होइन नि?
बाजे
धामन
ए जटिल यसलाई बोरा उयो गर।
धामन भन्दैछ
कसलाई एक्लैको के होला?
भयो पसेको।
ठुलो।
अलिक माथि पक्र न, त्यसको चाक
खेलाकाटी पनि बाटे बाटे आयो मरमा भाइमा।
मोटरसाइकल लोका।
ए।
उता घरमा पनि होला हौ हाम्रोमा।
हेत नखेल्न,
ओ अस्ति सबै अन्डा खाइदियो हाम्रो त।
यसले नै होला नि,
मुनिको माथि बस्यो नि।
छोड्दैछ।
मेरो छोराले फेरि खोजिरहेछ, मम्मी कहाँबाट ल्याउनुहुन्छ घरमा सर्प भन्छ।
तान्नु पर्दैन हौ।
हेलो दर्शकवृन्दहरू, तपाईँहरू अहिले हेरिराख्नु भएको छ युट्युब च्यानल अलमिक्स नेपाल र अलमिक्स नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र अहिले चाहिँ हामी उर्लाबारी 2 भुसीमा आइपुगेको छौँ र यहाँ चाहिँ एउटा धामन सर्प भन्छ यसलाई, नन भेनमस सर्प हो। यसले टोकेको विष हुँदैन, यसमा विष हुँदैन र यसले टोक्यो भने विष लाग्दैन। र हाम्रो चाहिँ फोन गर्नु भएको चाहिँ हाम्रो दाइले हो, जङ्गे दाइ। र दाइ तपाईँले फोन गरिदिनु भयो, सर्प देख्नुभयो होइन, हामीलाई फोन गरेर बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँले यो चाहिँ कस्तो के गर्दाखेरि देख्नुभयो त?
म खेततिर जाँदै गर्दाखेरि मैले देखेको, अनि तपाईँहरूलाई यसो तपाईँहरूको नम्बर पाएर चाहिँ मैले त्यसो
हजुर, हाम्रो नम्बर कहाँबाट लिनुभयो?
तपाईँहरूको नम्बरमा मैले फेसबुकमा हेरिरहेको थिएँ, त्यही भएर तपाईँहरूको नम्बर मैले पाएको।
ए ठिकै छ। अब तपाईँहरूले यस्तो सर्पहरू देख्नुभयो भने होइन नमारिदिनु होला, हामीलाई सकेसम्म हामीलाई कल गरिदिनु होला। हामी नजिकै हुँदाखेरि तपाईँहरूलाई आएर हामी सर्प समाइदिन्छौँ। र हाम्रो चाहिँ सर्पलाई मार्नु हुँदैन भन्ने उद्देश्य हो।
अब माला पनि लाउने पूर्णिमा लगा न, अब फोटो खिच्नुहुन्छ अरे।
एउटा सर्पले चाहिँ 10,000 जना मान्छे बचाउँछ। तपाईँको जस्तै अब सर्पले टोकेको विष सर्पैको विषबाट बनाइने हो होइन औषधि।
माला लाएर
माला लाउनुहुन्छ
लगाइदेऊ दाइले।
समय रहेको छ, नडराउनु।
समय राखेको छ नि त। मिल्ने त गिल गिल नै हो भन्छ।
जहिले हुन्छ।
उहाँबाट
आइज न माला लगा न।
माला
अब सर्प मार्नु हुँदैन है।
कस्तो राम्रो खिचिरहेछ केटीले।
के
अब सर्प
तपाईँहरूले सक्नुहुन्छ।
नै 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 यो वाला लाउँदा नलाउँदा
भान्जी आउनु सर्प।
उता अङ्कललाई पनि लगाइदेऊ।
म जत्रै छ।
जस्तै तपाईँहरूलाई चाहिँ सर्प देख्ने बित्तिकै तपाईँहरू डराउनुहुन्छ, कति कुनै सर्पमा विष हुँदैन, कुन सर्पमा विष हुन्छ तपाईँहरूलाई थाहा हुँदैन त्यसको बारेमा चाहिँ है। र कुनै सर्पले टोक्दा पनि विष लाग्दैन। र यो चाहिँ धामन सर्प हो र यसले टोक्दाखेरि विष हुँदैन, यसको विष लाग्दैन।
अघि भन्थेन म मेकअप गरेर आउँदै नि।
र अहिले चाहिँ हामी घर छेउमै यहाँ खेतमा निस्केको रहेछ र यसले चाहिँ मुसा खाएको छ।
उता अङ्कललाई पनि
मुसा मुसा खाइरह।
लाउनु हुने माला लाउनु हुन्छ
मुसा भ्याएको त। उता आन्टीहरूलाई लगाइदेऊ न हौ, केही हुँदैन।
तपाईँलाई कस्तो अनुभव भइरहेछ त? तपाईँले माला लगाइराख्नु भएको छ, सर्प देख्ने बित्तिकै तपाईँले अब लट्ठी लिएर मारुला जत्तिकै हुन्थ्यो होइन, अहिले माला लगाइराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
होइन, म त आफै समाउला जस्तो भइरहेछ होइन, अब त्यस्तो मारौँला जस्तो चाहिँ भएको छैन। म आफै पनि अब रेस्क्यु गर्ने म पो भइरहेछु त अहिले। खुसी लागेको छ, सर्प मार्नु हुँदैन रहेछ।
ठिक छ, ठिक छ। तपाईँको एउटा सर्पले चाहिँ 10,000 जना मान्छे बचाउँछ अरे कि। तपाईँको सर्पले टोकेको चाहिँ औषधि सर्पको विष यसकैबाट विषबाट बनाइन्छ। आन्टी होइन, यहाँ टाउको समाएर केही पनि हुँदैन,
कोही हुनुहुन्छ?
यसलाई लगाइदिन यो।
केही हुँदैन हौ, लाउनु न।
यो भान्जीले लाउँछ, मेरो भान्जीले।
केही हुँदैन। ल दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ र तपाईँहरूले सर्प देख्नुभयो भने नमारिदिनु होला। र हाम्रो चाहिँ यस्तो सर्प सम्बन्धी थुप्रै कार्यक्रमहरू छ।
उता अङ्कललाई लगाइदेऊ छातावाले।
आउनु आउनु आउनु।
अल मिक्स नेपाल युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
छुनु सक्नुहुन्छ? पक्रिनु, छुनु लगाउन भाइ।
बरु
लु छुनु आन्टी, छुँदा हुन्छ, केही हुँदैन,
के अरे युट्युबको च्यानल के अरे?
अलमिक्स।
पक्रिनु छुनु, केही हुँदैन।
उफ्रेकै छैन।
कस्तो
यहाँ टाउको समाइरहेको छु नि त मैले, केही गर्दैन।
तपाईँलाई कस्तो महसुस भइरहेछ? छाम्नु न, पक्रिनु त।
पक्रिनु पक्रिनु, मजाले पक्रिनु। माला लाउनु, तपाईँको रोगहरू हराउँछ, के के हराउँछ।
हराउँछ होला।
लु लाउनु माला, यहाँ टाउको समाइरहेको छु। ल आउनु त,
केही हुँदैन, लाउनु न, लाउनु।
आउनु आउनु,
लु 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 लु।
केही हुँदैन, नडराउनु, यहाँ समाइरहेको छु, केही हुँदैन, केही हुँदैन। तपाईँको चाहिँ अब के अरे सर्प यसो हेर्दा मात्रै डराउने हुन्छ कि, तपाईँको अब यसमा विष हुँदैन, यसले टोके पनि विष लाग्दैन।
कति चिसो छ।
ऊ माइजू लाउने अरे माला। लु आउनु आउनु आउनु।
सर्प चिसै हुन्छ, जिउँदोमा चिसो हुन्छ, मरेपछि तातो हुन्छ
कहाँ उभिएको यता
सर्प जिउँदोमा चिसो हुन्छ, मरेपछि मात्रै
सर।
आउनु छिटो।
तातो हुन्छ।
लगाएर उता फर्किनुहुन्छ।
आउनुहोस् आउनु,
पूर्णिमा आइज न,
केही हुँदैन।
केही हुँदैन।
केही हुँदैन, आइज न।
माइजू साह्रो धरान धाउनुहुन्छ बिरामी भएर रोग निको हुन्छ, आउनु।
रोग निको हुन्छ।
ल ल
कति खेलौँ खेलौँ मलाई अब।
नडराउनु भनेर माला लगाइदिएको।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो सर्प घाँटीमा लाउँदा? डर लागेको छ कि छैन?
अब डर सर सबै भाग्यो अब।
रोग निको हुन्छ अरे, आउनु न एकपल्ट।
मजा पो भएछ हौ। आउनु न माइजू।
रोग निको हुन्छ अरे।
ओ आउनु।
रोग सोग सबै भागिजा।
टोक्दैन।
आउनु काकी।
लाउँदैन, काकी पनि लाउँदैन।
छिटो माला लाउनु मैला।
हुन त केही गर्दैन
कुदेर आउने मान्छे नै फेरि भएछ।
रोग के गर्छ यसले? के रोग
खेतमा भेटाएको अरे, खेतमा भेटाएको अरे। आउन माला लगाउनु शिवाजी साउनमा शिवाजी बनिनु भाग्यो त।
के को मर्छ?
के गरेको भाइ?
के छोडिनु भने टोक्छ नि त्यसले।
यसलाई भित्र
अरू कोही छैन।
अहिले सबै म त लगाइसकेको, लगाउनु त।
को माला लाउनुहुन्छ? लु आउनु।
छुनु।
छुँदा हुन्छ यसरी, केही पनि हुँदैन। ढुङ्गा र मुढा गर्नुहुन्छ।
जन खिच्दै।
आउनु माइजू, तपाईँहरू आउनु त, आउनु त माइजू।
केही हुदैन हौ, किन डराउनु भएको?
आउनु त।
झुकेर यो भइहाल्यो भने मर्नु।
यस्तो गर्दैन।
तपाईँको यस्तो हुन्छ, यो चाहिँ धामन सर्प हो कि कति सर्पमा विष हुँदैन, कतिमा हुन्छ है। यसमा चाहिँ विष हुँदैन, यसले टोक्यो भने पनि विष लाग्दैन। यो धामन सर्प हो, यसको विष हुँदैन।
मान्छे डराएरै मर्छ कि अति 95% चाहिँ डराएरै मर्ने हो आत्तिएर।
तर अब कति सर्पमा विष हुँदैन होइन, ढोडे सर्पले टोक्दा नै मान्छे मरिरहेछ। तपाईँको आत्तिन्छ, मलाई सर्पले टोक्यो अब म मर्छु भनेर आत्तिएपछि मरिहाल्छ मान्छे। तपाईँको विष नहुने मान्छे सर्पले पनि टोक्दाखेरि मान्छे कति मरिरहेछ कि।
यसले टोक्दा मरिन्छ।
होइन,
आत्तियो भने मरिन्छ।
अनि नटोकिकन पनि ल्याएछ
त्यो भनेको हुदैन नि त। जब तपाईँलाई सर्पले टोक्छ नि, अब मलाई सर्पले टोक्यो के हुन्छ होला, कसो हुन्छ होला भन्दा भन्दा उयो ऊ ए टोक्दैन, मार्दैन।
आइज आइज आइज, अघि चाहिँ माला लगायो, अब तँलाई डराउनु पर्यो नि अब।
हाँसको बच्चा, हाँसको कुखुराहरू के गर्दो रहेछ, छोडिदेऊ न। खाँदैन खाँदैन। अहिले खाँदैन, अहिले मान्छे भएको
मान्छेको चाप बेसी छ नि त, अहिले त खाँदैन। अहिले के खाइरहेछ ऊ अगाडि।
उसलाई अहिले त जति सक्दो भागौँ भन्ने छ क्या।
कहाँ भेटेको त भाइ हो?
उहाँ तल खेतमा।
बल हुन्छ अरे हौ यसको। लु हिम्मत बाली छेत्री नि सबैलाई लगाइदिनु।
आओस् न, आएको त राम्रो हो त, आएको त आएको त गुड हो त, आएको त ठिक हो त।
खाएको त के भेगुता कि मुसा के खाएको?
मुसा खाएको छ यसले, मुसा।
टाउकोमा।
के को दबाई बोक्नु? दबाई बोक्नु भएको छ तपाईँले?
अँ कालो।
तपाईँले दबाई बोक्नु भएको छ?
सेतो सेतो कालो कालो कस्तो यो भन्ने कालो कालो होला यो।
हेलो सर, दबाई बोकेर लटिएको भन्ने कुरा सुनियो त।
हजुर हजुर, मैले केही पनि दबाई बोकेको छैन हजुर,
तपाईँ आएर पक्रिँदा टोक्दैन। तपाईँ जब आत्तिनुहुन्छ नि, आत्तिएर यसलाई जिस्काउनु भयो भने चाहिँ टोक्ने हो क्या।
मैले दबाई बोकेको छैन। अहिले यहाँ धेरै मान्छे भेला हुनुभएछ है। यो म चाहिँ यो सर्पको बारेमा तपाईँहरूलाई केही भन्न चाहन्छु। यो चाहिँ धामन सर्प हो है। यसले टोकेको विष लाग्दैन, यो यसले टोक्यो भने मान्छे मर्दैन, यसको विष हुँदैन।
टोक्दैन, टोक्दैन।
म चाहिँ किन तर्सेको त?
माला लाउनु हुने
कोही हुनुहुन्छ? अलिक यस्तो उठाउ त म। पक्रिन्न आएर उहाँलाई। बाटो छोड्दा। पक्रिन्छौ? माला लाउँछौ? टाउकोमा पक्र भाइ, बिस्तारी बिस्तारी पक्र न त्यतिकै। ओ टाउकोमा पक्रेर माला लगाइदेऊ न। अनि मुसा र भ्यागुतामा एउटा खाएको छ। निकाल्दैन।
ए नजाऊ
भाइ एकछिन नजाऊ ल, त्यहाँ पक्रिनु पर्छ।
लाउँछ।
टाउको समातेर हुन्छ भन्छु।
टाउको त समाउनु खोज्दै हुनुहुन्छ त नि।
लु मलाई बाटो साटिदिनु त। छोरी लगा त माला। म उता मेरो छोरी।
उयो त झारतिर पसाएर टाउको पक्र न।
लु डमर लाउँछ हौ, लु ठुलो मान्छे लु।
ल
जाऊ भाइ, केही हुँदैन। साहसी भाइ।
भाइको खतरा रहेछ।
कस्तो महसुस भइरहेछ भाइ तिम्रो?
तिमीलाई नि भाइ कस्तो महसुस भइरहेछ त?
समाना
डर लागेछ?
ल
डर लागिरहेछ? यता क्यामेरातिर हेरेर भन।
अँध्यारो भयो।
नडराउ, केही हुँदैन।
हामीले सर्प चाहिँ मार्नु हुँदैन है। सर्प देख्ने बित्तिकै हामीलाई फोन गर्नु ल।
सर्पसँग डर हराओस् भनेर माला लगाइदिएको भाइलाई अलिकति।
अलि हाँस्न भाइ।
केही हुँदैन नानी,
लु अब घर जा त्यतिकै।
फोटोमा मात्रै देखिन्थ्यो नि अरूले सर्प बेरेको, रियल्ली बेर्नु पाइयो, खुसी भयो न। भाइ भयो जस्तो, भाइ डरायो जस्तो छ।
अरुण पनि भयो लगाऊ।
माला लाउने भाइ
त लगा न।
भयो
भयो, सबैलाई भयो। बोराले त भयो होला।
ल भयो। कसै माला लाउनुहुन्छ? ल त्यसो भए हामी
उहाँ भाउजू आउनु भएको छ।
ल
लगाइदिनु अरे। ए पोत्याइन यो त मलाई। के भयो त अब? के भयो त अब?
केही हुँदैन।
तै पनि लाउन त।
भाइलाई कस्तो भयो?
बिस छ यसमा? बिस छैन, बिस।
म डराइसक्यो यो बिस।
फेरि पानी पर्न लाग्यो।
राखिदिउँ अब, कोही छैन अरू होला सर।
ल तपाईँहरूको गाउँमा आएर हामीलाई त सर्प समायौँ होइन, अनि हामीले लग्यौँ है त।
यो
कहाँ लगेर बेच्छौ कि?
त्यसमा
जङ्गलमा लान्छ।
हामीले यहाँ सर्प निकाल्दैनौँ।
हामीले चाहिँ अहिले यहाँ माथितिर भुसीबाट सर्प समाएर ल्याइसकेको छौँ र यसलाई चाहिँ हामी रेस्क्यु गर्ने क्रममा छौँ जङ्गलमा।
हामी यहाँ छोड्दैछौँ आज।
यसलाई चाहिँ हामी रेस्क्यु गर्नेछौँ।
उठाउ न, उठाउ न।
दर्शकबिनहरू, तपाईँहरूले सर्प देख्नुभयो भने हामीलाई फोन गर्नुहोला। र यसलाई चाहिँ हामीले माथि घरबाट निकालेको थियौँ र यसलाई चाहिँ हामी छोड्ने क्रममा छौँ दर्शकबिन।
मेरो पालो अब छोड्नु होइन तपाईँलाई?
ला त म पक्रिन्छु।
हामी छोड्नु भनेर यसलाई जङ्गलमा आइपुगेको छौँ।
एकछिन मेरो पालो पनि। हाम्रो अलमिक्सको टिम गणेश श्रेष्ठले सर्प रेस्क्यु गरेर पनि छोड्ने तर्खरमा हुनुहुन्छ। एकदमै बिहानै फोन आएको कारणले हामी भुस्सी भन्ने ठाउँबाट, उर्लाबारी भुस्सी भन्ने ठाउँबाट रेस्क्यु गऱ्यौँ। त्यसपश्चात हामी जङ्गलमा ल्याएर, यो ठुलो जङ्गलमा ल्याएर छोड्ने क्रम रहेको छ। किनभने हामी पनि बचाउँ र सर्पलाई पनि बचाउँ भन्ने अभियानमा हामी लागेका छौँ। त्यसैले सर्प पनि मर्नुहुन्न र मान्छे पनि मर्नुहुन्न भन्ने भनाइलाई मध्यनजर गर्दै हामी सर्प घरदेखि घर अथवा घरको छेउछाउमा देख्नुहुन्छ मानिसहरूले र हामीलाई बोलाउनुहुन्छ र हामी गएर रेस्क्यु गर्छौँ। त्यसपछि हामी जङ्गलमा लिएर छोड्छौँ, छोड्ने गर्छौँ। यसरी नै धेरै हामीले सर्पहरू छोडिसकेका छौँ। अहिले चाहिँ भने हामी अलमिक्सको टिम गएर समातेर लिएर यो जङ्गल, ठुलो जङ्गलमा हामी छोड्दैछौँ। यो सर्प पनि मर्नुहुन्न भन्ने सबैमा जनचेतनामूलक यो एकदमै भिडियो बनाइरहेका छौँ हामीले। यहाँ हेर्न सक्नुहुनेछ, यसको नाम, यो सर्पको नाम चाहिँ धामन रहेको छ। यो लगभग यसले टोक्दाखेरि विष नलाग्ने पनि सर्प।
जनचेतनामूलक कार्यक्रम हुनाले जति सक्दो तपाईँहरूले यो भिडियोलाई सकेसम्म आम नेपालीको माझ पुर्याउनका लागि सक्दो सेयर गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आउने नै छ र तपाईँहरूको लागि पनि ज्ञान केही हामीले जानेका कुरा छर्ने प्रयास गरेका छौँ।
यो हामी पनि बचाउँ र सर्पलाई पनि मर्नुहुन्न भन्ने जनचेतनामूलक र हामी जङ्गलमा अब छोड्दैछौँ यो धामन सर्पलाई, किनभने यो सर्प पनि यो सर्पहरूको पनि जीवन एकदमै बचाउनुपर्छ र यो मार्नुहुन्न। यो सर्पले, एउटा सर्पले हामी मानिसलाई 10,000 जना मान्छे बचाउँछ भन्ने छ। यसको एकदमै राम्रो, यसले चाहिँ अक्सिजन फ्याल्छ भन्ने पनि भनाइ छ।
ल दर्शकबिनहरू, हामी चाहिँ यसलाई रेस्क्यु गर्ने क्रममा छौँ। यसलाई हामीले छोडिदिएको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
हामी यो ठुलो जङ्गलमा हामी अलमिक्सको टिमले छोड्दैछौँ। हामी यहाँ हेर्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले पनि नमार्नु होला, हामीलाई बोलाउनु होला र हामी रेस्क्यु गरेर हामी यसरी नै छोड्नेछौँ सर्पलाई जङ्गलमा, ठुलो जङ्गलमा।